मन्त्री दिनु उहाँलाई ठिक हो?
कसलाई?
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न। यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ।
अहिले जगदीश खरेललाई सञ्चार मन्त्री बनाउँदा के छ, जनताहरूले के भनिरहेछन्, तर तपाईँको व्यक्तिगत विचार के छ यसमा?
र मन्त्रालय अन्तर्गतको सबै निकायका सम्पूर्ण पदाधिकारीज्यूहरू।
अति नै उत्कृष्ट, अति नै उत्कृष्ट लाग्छ मलाई।
उत्कृष्ट भनेपछि तपाईँको विचार सोधिरहेको छु।
अनि होइन होला त? होइन, मलाई त एकदम।
दर्शकबिन नमस्ते, म सन्तोष तामाङ। म अहिले माइती घरमा छु र माइती घरमा यहाँ हामी देख्न सक्छौँ सामाजिक अभियन्ता अजय श्रेष्ठ हामीसँग हुनुहुन्छ र उहाँ पनि मन्त्रीमण्डलमा जाँदै हुनुहुन्छ। उहाँले चाहिँ कुन मन्त्री लिँदै हुनुहुन्छ त भनेर हामी उहाँसँग केही कुराकानी गर्नका लागि यहाँ हामी उहाँसँग भेटेका छौँ र उहाँ माइती घरमै आउनुभएको अवसर पारेर हामी उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। हुन्छ, उहाँसँगै रहेर उहाँकै कुरा सुनौँ, के रहेछ त उहाँ मन्त्रीमण्डलमा जाने, उहाँले कुन मन्त्री लिँदै हुनुहुन्छ भनेर हामी पुरा विस्तृत जानकारी यसै भिडियोमा लिएर आएका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अजय श्रेष्ठ पनि जाँदै हुनुहुन्छ भनेर गाईगुई हल्ला आइरहेको छ र के हो त्यसको बारेमा हामी आज वास्तविकता बुझ्नका लागि हामी उहाँसँग केही कुराकानी गर्न गएका छौँ। हुन्छ दाइ, स्वागत छ।
नमस्ते।
तपाईँ पनि अब केही समयपछि मन्त्री बन्दै हुनुहुन्छ,
होइन, अहिले मलाई मन्त्री बन्न रहर छैन, होइन?
रहर भन्दा नि तपाईँ मन्त्री हुँदै हुनुहुन्छ अरे हो, कुरा भित्री भित्री स्रोतबाट आएको कुरा।
होइन, म एकदम त्यो होइन, नो नो नो, त्यो एकदमै त्यो मिडियामा आएको त्यो मिडिया ट्रायल जस्तो कुराहरू कोबाट के हुन्छ त्यो म को हुँ मलाई थाहा छ होइन। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने अहिले मन्त्री बन्नु हतार होइन, अहिले देशलाई सेफ ल्यान्डिङ गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले मन्त्री बन्नको लागि यहाँ धेरै मान्छेसँग चाहिँ विज्ञ हरेक कुरा दक्ष होइन, सबै कुरा पुरा भएपछि मात्रै त्यो मान्छे त्यहाँ मन्त्री बन्न जाने हो।
होडबाजी नै चलिरहेछ नि त मन्त्री बन्ने, तपाईँ किन लाग्नु भएन त्यो बाटोमा? किन तपाईँलाई कि दिएनन् कि पत्याएनन् कि तपाईँ जानु भएन?
होइन होइन होइन, अब यहाँ हाम्रै ग्रुपबाट पनि मैले छान्ने, मसँग कुरा आउँदाखेरि फलानालाई चाहिँ बनाउनु पर्छ है, फलाना चाहिँ होइन।
भनेपछि तपाईँलाई पनि अफर त आएको हो मन्त्रीको, आयो,
मलाई मन्त्री बन्नको अफर आएको होइन कि मसँग सरसल्लाह गर्नु चाहिँ उहाँहरू आउनुहुन्छ बरु, होइन, मलाई अफर आएको छैन है।
अफर आएको छैन अहिलेसम्म। यदि आयो भने कुन मन्त्रालय लग्नुहुन्छ तपाईँ?
म अहिले अफर आयो भने म नलिनेवालामा छु है, मैले नलिनेवालामा छु, किनभनेदेखि मलाई त्यो मन्त्रालय पाउनुसँग ठुलो कुरा भएन, त्यसलाई कसरी सम्पन्न गराउने, त्यसमा दक्ष विज्ञ राजनीतिक कूटनीतिक सबै जानेको मान्छे।
मन्त्रालय नलिने
यो बेलामा चाहिँ यस्तो विषम परिस्थितिमा देश छ होइन, जो मान्छेले मन्त्री बन्नुको ठुलो कुरा होइन, यो देशलाई चाहिँ सेफ ल्यान्डिङ गराउनु जाने चाहिँ मान्छे चाहियो मलाई। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने तपाईँ प्लेन चलाउनै जानेको छैन भने तपाईँलाई प्लेनको चाबी दिएर हुन्छ होइन, त्यो कुरामा सबैमा तपाईँको दक्ष राख्नुपर्छ, त्यो प्लेन त एक्सिडेन्ट होला नि त। त्यस कारणले धेरैजना साथीहरूले मेरो आग्रह पनि के छ भने मन्त्रीको लागि तपाईँहरू पछाडि पर्नुभयो, तपाईँहरू त्यसरी हिँड्नुभयो भने तपाईँहरूमा पनि फेरि त्यो पुरानो मान्छे भन्दा नयाँमा केही देखिँदैन। त्यस कारणले गर्दाखेरि
भनेपछि सबैजना सबै अभियन्ताहरू मन्त्री बन्ने होडबाजीमा कुदिरहेछन्, अजय श्रेष्ठलाई चाहिँ मन्त्री बन्न मनै नभएको किन रहेछ खास गरिकन?
होइन, म त जनताको मुद्दा लिएर आएको मान्छे हो नि त होइन। म यति किसिमले उहाँहरूले मलाई मन पराइदिनु भएको छ, उहाँहरूले एउटा चाहिँ मेरो कुरा उहाँहरूले बुझिदिनु भएको छ होइन, र उहाँहरूको कुरा मैले चाहिँ बुझाइदिइराखेको छु होइन। देशमा घाँस बाँस कपास रोजगारी स्वास्थ्य शिक्षा यो चिजको अभाव छ होइन। अब त्यो चिज पुर्याउने मान्छे अब त्यहाँ जाँदैछ भनेदेखि म त्यो पुगेँ कि पुगेन भन्ने हेर्ने मान्छे त मलाई चाहियो होला नि त। हाम्रै ग्रुपबाट पनि त मन्त्री होला भोलि, जेनजी टिमकोबाट मन्त्री होला होइन। तिनले त्यहाँ गइसकेपछि त्यो कुरा पुरा गर्छ कि गर्दैन, त्यसको होसियारी र खबरदारी कसले गर्ने? म पनि त्यही भित्र गएपछि त म पनि त्यहाँ रोमली होला नि त होइन। त्यस कारणले गर्दा तपाईँहरूसँग अहिले को को कहाँ कहाँ गयो त्योसँग मलाई लेना देना भएन, तर म को हुँ र म कहाँ हुनुपर्ने त्यो चाहिँ मलाई थाहा छ। त्यस कारणले मेन मुद्दा चाहिँ कहाँ रहेछ त भन्दा म त मेन मुद्दामा छु नि त यहाँ होइन। जस्तो मुद्दा त आज तपाईँले देख्नु भएको छ होइन, मेन मुद्दा भनेको त शहीद परिवार, घाइते परिवार होइन, घाइतेको अङ्गभङ्ग भयो भोलि उहाँहरू कहाँ कसरी बस्ने त, के गर्ने त? हिजो चाहिँ तपाईँको चाहिँ माओवादी कालमा पनि युद्ध भएको हो, उहाँहरूको अवस्था के छ चिन्ताजनक छ, अझै पनि छर्रा बोकेर हिँडिरहनु भएको छ होइन। त्यो चिजलाई त अहिले हामीले चाहिँ समाधान गर्नु पऱ्यो नि त। यो चिज भोलि त रात गयो अग्राग पलायो हुन्छ होइन। त्यस कारणले मेरो मेन मुद्दा भनेको चाहिँ शहीद परिवार, घाइते परिवार होइन, उहाँहरूलाई चाहिँ उचित सबै कुराको उहाँलाई चित्त बुझाइदिनु पर्ने एउटा कुरा राज्यले, र अर्को कुरा भनेको यो देश बिग्रेको भनेको यो माइती घर बन्नलामा धेरैचोटि कराएँ, धेरैचोटि चिच्याएँ मैले है। म आफू पनि त्यसको एउटा पीडित मान्छे पनि हुँ। राज्यमा स्वास्थ्य शिक्षा नहुँदाखेरि हाम्रो चाहिँ परिवारले ज्यान गुमाउनु पर्ने अवस्था पनि आएको थियो होइन। यो चिजको वितृष्णा अझै पनि छ, आलै छ क्या। यो चिज पनि फेरि हुँदैन भने नयाँ मन्त्रीमण्डलको गठनले काम के गर्छ के? मेरो प्रश्न उहाँहरूलाई।
भनेपछि तपाईँको प्रश्न मन्त्रीहरूलाई, अहिले अन्तरिम सरकारलाई भनेपछि तपाईँले पनि चित्त बुझाएको छैन हो?
हो मेरो अहिले अन्तरिम सरकारलाई मलाई चित्त यो जुन खालको ढिला सुस्ती छ नि, यो चाहिँ यस्तो हुनु पर्दैन। किनभने
खास कसले चाहिँ अलि स्पिडमा काम गर्नुपर्ने, कसले कुन मन्त्रीले चाहिँ ढिला काम गरिरहनु भएको छ तपाईँको नजरमा? ल फ्याट्ट भनिदिनु त।
मेरो नजरमा चाहिँ अलिक फास्ट स्पिड काम गर्नु भने गृहमन्त्री नै हो, होइन?
गृहमन्त्रीको काम छैन हो?
होइन, काम छैन भनेर तपाईँले यसो ठाडो प्रश्न नसोध्नुहोस्, तपाईँको बौद्धिक छैन भन्नु पर्छ फेरि है। ठाडो प्रश्न क्वेसन सोधेर छ नि त्यसको तथ्य र बुद्धि निस्किँदैन क्या। काम छैन रहेछ कि छ रहेछ कि म हतार भएको हो कि उहाँले नगरेको हो भन्ने कुरा त आज मैले गएर बुझिरहेको छु नि त।
अनि के गर्नुभयो
भनेको मतलब यो फ्रेस नेपालमा आएर उहाँहरूले मन्त्रीको पद ग्रहण गर्नुभएको होइन।
खास के रहेछ त तपाईँ भनिदिनु नि त।
हिजोको जस्तोलाई सजिलो छैन, जो गृहमन्त्री छैन, जो गृह मन्त्रालय छैन, सबै कुरामा बसाएर बनाएर बनाउनु पर्ने छ नि त अहिले, होइन? त्यस कारणले गर्दा ढिला सुस्तीको कुराहरू र जुन कुरा ट्रान्सपेरेन्सी भएन भनेर भनेका छौँ होइन, हामीले त अन्दाजै त मरेको भित्र के पाकेको छ के पाकेको छ, न खालि प्रेसर कुकर मात्रै बसालेको छ कि न पानी मात्रै बसालेको, न चामल बसालेको छ कि, यो कुरा हो कि होइन भन्ने कुरा त आज गएर त मैले त बुझेको छु नि त।
भनेपछि यो 6 महिना आफ्नो जुन मन्त्रालय बनाउनै ठिक्क हुन्छ गृहमन्त्रीदेखि सबैलाई, त्यही हो तपाईँको कुरा भन्नु खोजेको।
होइन होइन, यो एउटा मेकानिजम सेट गर्नुपर्छ। हेर्नुहोस्, डिपिसी कस्तो राख्ने हो क्या, 6 तलाको घर तपाईँले सोच्ने होइन नि, जरो चाहिँ कस्तो बनाउने हो, त्यहाँ जग चाहिँ कस्तो हाल्ने हो, त्यो जग त उहाँले बसाइरहनु भएको छ नि। अहिले जति पनि कुरामा दुई चारवटा कुरामा एकदम खुसी भएर आएको छु होइन। जस्तो तपाईँहरूको के के आयोगमा चाहिँ सुडान कि कहाँ चाहिँ अलिकति एक्सपिरियन्स जो पेन्सन पकाएर आउनु भएको छ नि विज्ञ तथ्य, उहाँ जस्तोलाई उहाँले प्रमुख नियुक्त गर्नुभएको छ होइन। उहाँले सोचेर बुझेर टाइम लागोस्, तर अब गलत मान्छेहरू चाहिँ हाल्नु हुँदैन भन्ने कुरो त उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यही कुरा उहाँहरूले बुझाइदिएपछि म पनि त्यो कुरामा त ढुक्क भएँ नि त होइन। विरोधको लागि विरोध मरेर गरेर त हुँदैन नि त।
भन्नाले उहाँहरूले राम्रो मान्छे सोचेर बुझेर राख्दै गर्दा समयको पनि त ख्याल गर्नु पर्यो। 6 महिनापछि त उहाँहरू गए त हाल्नुहुन्छ, फेरि के गर्ने त्यसपछि राखेर के हुन्छ ल भन्नु त, ल तपाईँ भनिदिनु भयो।
धन्यवाद। अब यो कुरा कस्तो हो भने जस्तो 35 वर्षसम्म यो देशलाई गालेर लादेर राखेको सरकारलाई हामीले यहाँ केही कुरा राख्दाखेरि सुनियो त कसैले? सुनियो त? हामी कतिचोटि बौलायौँ, तपाईँकोबाट इन्टरभ्यू कति गयो होला, हामीलाई त झारपात यो देशको नागरिकै होइन जस्तो होइन। जेएनजी ग्रुपलाई पनि 18, 20, 22 वर्षका भाइहरू आउँछन्, सिँगान पुस्दै के के कुरा पाउँछन् फर्किन्छन् भन्ने खालको उहाँले दिमाग डाइभर्सन गराइदिएर त्यसै कुराले आज रगत उम्लेको होला नि त होइन। यो कुरा त हामी विगत वर्षदेखि चाहिँ उठाएर राखेको कुरा हो नि त। त्यस कारणले गर्दा उहाँहरूलाई के के कुरा छ त्यो कुराको त हामीले टाइम दिनुपर्ने होला होइन। र उहाँहरूको टाइम फ्रेममा त्यो चिज बनेन र जुन खालको उहाँले 3 महिना भन्ने टाइम लिएको छ नि, 3 महिनाभित्रमा एउटा सबै कुराको खाका क्लियर भएर गइसक्छ अगाडि। चुनाव त उहाँहरूलाई 6 महिनाभित्र गर्नुपर्ने छ, 6 महिनाभन्दा 3 महिना अगाडि कस्तो कस्तो के हो सबै कुरा गर्छ। अब यो चिजलाई चाहिँ हामीले अर्को मुद्दा के छ भने यो गुप्त कोठामा मात्रै सबै कुरा चाहिँ हुनु हुँदैन है, यो ट्रान्सपेरेन्सी हुनुपर्छ, यो सिसा जस्तै ऐना जस्तै जनताले पनि थाहा पाउनुपर्छ भन्ने कुरा हो नि त। जनताले थाहा पाउने कुरामा उहाँहरूले मेसो मिलाउँदै हुनुहुँदो रहेछ है। र पत्रकार सम्मेलनदेखि सबै कुरा गर्नेदेखि अहिले पाएको छैन, अब यसलाई पनि हामी तीव्र गतिमा हामी अगाडि लगेर जान्छौँ। यो सबै तपाईँहरूले अब थाहा पाउनुहुन्छ भनेर भनिसकेपछि त अब त्यो काम त गर्नु दिनुपर्ने होला नि त हामीले पनि। फेरि हामीले आवेगमा आएर काँचै खाउँ जलै मरौँ त भन्ने त होइन होला होइन। त्यतिको संयमता त अपनाउनु पर्यो, तर होसियारी र खबरदारी चाहिँ एकदम सडकबाट चाहिँ निरन्तर जारी हुन्छ। यो कसैको लागि हामीले यहाँ अहिले पनि कसैलाई यहाँ चाहिँ विरोध जुलुस गर्नलाई होइन, ए यो भएन त्यो भएन भनेर हामी यहाँ आएको होइन नि त। हाम्रो मेन मुद्दाहरू के हो, त्यो मुद्दामा टेकेर सरकारले काम गरेको छ कि छैन, त्यो मुद्दा भोलि जिउँदै राख्दाखेरि चाहिँ भोलि देशको चिज त जस्तो तस्तै बस्ने भयो होइन। मैले तपाईँहरूलाई त्यो बेला भाषा पनि भनेको थियो होइन, उपियाँ उडुस भन्ने होला, 2046 सालदेखि यता अहिलेसम्मको सम्पत्ति छानबिन गर्नुपर्ने होला होइन। यो चिज गरेन भने मेन मुद्दा त सिँगै बस्यो त। अनि के ल्याएर नेपाल बनाउने त? फेरि ऋणै ल्याउने हो, 27 खर्ब फेरि अर्को ऋण बोक्ने हो त हामीले। अब त त्यो होइन होला नि त। अब त नयाँ सरकार, नयाँ सोच, नयाँ तरिकाले जानु पऱ्यो नि त। त्यस कारणले यो होला हामीले मनगणन त्यो कुरा गरेको पनि हुनसक्छ, नहुनु पनि सक्छ। हामीले भनेको छौँ नि विदेशी ब्याङ्कमा कति मान्छेको पैसाहरू छ अरे नि त नेताहरूको होइन। यहाँ चाहिँ होइन अब छ, तपाईँलाई सोधेको छ कि छैन?
छ अरे कि छ तपाईँले भन्नुभयो, तपाईँ भन्नु
तपाईँले सोधेको छ कि छैन त?
त्यो मलाई थाहा छैन। म
हो, अब मलाई चाहिँ कसरी थाहा छ त? मैले चाहिँ गएर गरेँ हो।
तपाईँले छ अरे भन्नुभयो।
अनि रिएको कुरामा त अनुसन्धानले देखाइदिने होला नि त। मैले ग्यारेन्टी लिउँ, मैले भिडियो खिचेर ल्याएको छु त्यहाँबाट। रिएको कुरा कहिले पनि लाग्दैन अजय श्रेष्ठ है, यो कुरा एकदम ध्यान राख्नुहोस्। तर छानबिनले गर्ने कुरा हो त्यो। जब छानबिन नै अगाडि आउँदैन भने अनि कसरी रे मात्रै भनेर बस्ने त हामी? त्यस कारणले हो कि होइन भन्ने कुराको त उहाँहरूले आयोग गठन गरेर तीव्र गतिमा चाहिँ होला त 8-10 तलाको घर कहाँबाट आयो, गाडी घोडा के के आयो, कसरी आयो, तपाईँको हिजो उहाँको चाहिँ पेसा के थियो, राज्यलाई कति कर तिरेको छ, ब्याङ्किङ ट्रान्जेक्सन के छ, अब देखाउनु पर्ने होला नि त।
तपाईँले घर भन्दै गर्दा पूर्व प्रधानमन्त्री भनौँ अब केपी शर्मा ओली हुनुहुन्छ नि, उहाँको श्रीमतीले 33 वर्ष जागिर गरेर बनाएको घर बालकोटको रे।
अनि हामीले भ्रष्टाचारी भनेका छौँ त? छौँ त?
देखाइदिनुहोस् न त स्टेटमेन्ट। अनि पऱ्यो कि परेन? हो, उहाँले 33 वर्ष जागिर खाएर गर्नुभयो, उहाँको योगदान छ, ऐतिहासिक छ, देखाइदिनुहोस् त भनेको छ नि। उहाँले गरेकै होइन रहेछ भने त फुलको माला लगाएर उहाँलाई स्वागत अबिर जात्रा गरौँ न त भनेको छ। हामीले भ्रष्टाचारी नै भनेको छौँ त। यो छानबिनको दायराले गर्नुपर्ने कुरा होइन।
हिजो जेनजी युवाहरूले गृहमन्त्री र प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई जुन मुद्दा दर्ता गर्नुभएको छ, तपाईँलाई पनि यो विषयमा केही जानकारी छ?
कस्तो
उहाँ पहिलो गृहमन्त्री र पहिला जुन हुनुहुन्थ्यो रमेश लेखक र केपी शर्मा ओलीलाई जुन आन्दोलनमा मारिएका छन् नि, जुन गोली हान्ने आदेश दिएका थिए नि, उनीहरूको लागि छानबिनको लागि हिजो उजुरी दर्ता भएको छ। तपाईँलाई यो विषयमा कुनै जानकारी छ?
होइन, यो त एकदम राइट कुरा हो। किनभने यहाँ जेनजीलाई समातेर हाल्ने भन्दा जेनजीलाई मार्नेलाई चाहिँ पहिले ल्याएर हाल्नुपर्ने हो कि होइन? त्यो छानबिन आयोग बन्नुपर्ने हो कि होइन? त्यो त उहाँहरूले त त्यो त आयोग त बनाइराख्नु भएको छ। त्यसैको लागि ट्रान्सपेरेन्सीको लागि हामी केही दिन तपाईँहरूलाई अपडेट गराउँछौँ भनेर भन्नुभएको छ नि त उहाँहरूले, होइन? भनेको अर्थ उहाँहरूसँग त्यो बनिराखेको छ, होइन? बनेको चिजलाई ए छिटो गर, ए गर भनेर त भन्नु भएन, होइन? होसियारी र खबरदारी जोरदारका रूपमा हुनुपर्छ। र साँच्चीकै आज हाम्रो 18-20 वर्षको भाइलाई ब्याङ ब्याङ छातीमा गोली हानेर कोही नबाँध्ने, जो गोली लागेर अहिले हस्पिटल घाइतेमा छ उहाँहरू पनि त क्रिटिकलमा हुनुहुन्छ नि त। हिजो मात्रै म हरेक हस्पिटलमा घुमेर आएको मान्छे म हुँ, होइन? उहाँहरूसँग भेटघाट सबै गरेर म आएको मान्छे हुँ भने त्यस्तो खालको जघन्य अपराध उहाँले गर्नु भएको छ भने उहाँहरूलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन? अनि पानी माथिको ओभानो भनिदिने फेरि अहिले चाहिँ पूर्वमा प्रधानमन्त्रीले के भन्नुभयो केपी शर्माले, यो केही पनि होइन, यो परिचालित हो, यो परिचालित मान्छेले स्वचालित हतियार ल्याएर हानिएको भन्ने कुरा छ नि। भ्रमको राजनीति गरेर हुन्छ। अब त्यस्तो कुरा गरेर हामी पत्याउँछौँ भने के 35 वर्षसम्म उहाँहरूले हामीलाई यस्तै भ्रममा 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 पारेर बस्ने। अहिले यत्रो हाम्रो छोराछोरी मरेको छ, दुनियाँ मरेको छ, त्यो पनि मैले होइन भने अनि कसले हो त? त्यसो भए हो चाहिँ कसले त? अब छानबिनको दायरामा ल्याउनु पर्दैन
भनेपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जुन अहिलेको अन्तरिम सरकारले के कारबाही गर्न सक्ला त, खोज्न सक्ला?
होइन? अब उहाँहरूले सक्नु भएन भने अब गृहमन्त्री अर्को ल्याएर राख्नुपर्छ नि, अब हुँदैन भने गर्नु परेन भने क्या। तर प्रक्रिया
त्यो चाहिँ गर्नै पर्ने काम है अहिले।
विधिगत हिसाबले त गर्नु परेन भने क्या। अहिले जनताको आक्रोश सोध्नुहोस् न त तपाईँले, मलाई मात्रै सोध्ने हो र यो? ल म त सडकमा छु, जनतालाई सोध्नु त माइक बुम ठहराउँदा के भन्दो रहेछ उहाँले? देशको समस्या के के हो भन्नुहोस् त पहिला, सबै त्यो समस्या त्यो भित्र आउँछ क्या। बहिनीलाई मैले योभन्दा अगाडि न बोलेको छु न चिनेको छु, मैले कहिले बोलेकै छैन क्या। जब हिजो मलाई फोन आयो, म दौडेर यहाँ आएँ, 9 दिनदेखि बहिनी बसेको छ, जेनजी ग्रुपको बहिनी बसेको छ भनेपछि त्यो उहाँको त्यो हेरेँ नि त मैले, होइन? हेरेपछि त हरेकको मुद्दा त्यही छ, Gen Z, Gen Y, Gen X, सम्पूर्ण नेपालीको मुद्दा नै त्यही छ भनेपछि अब यो कुरामा म चुलाएर बस्ने त कि म मन्त्रीको लबिङतिर हिँड्ने हो त? अब के होइन यसरी चाहिँ फलाना मन्त्री बनाउनुपर्छ भनेर हिँड्ने हो त? त्यो मेरो म निरन्तर सडकमा हुन्छु।
भनेपछि तपाईँ सडकमै बस्ने अब यो 6 महिना मात्रै कि अर्को 5 वर्ष अलि लामो समय बस्नु मन्त्रीमण्डलमा जाउँला भन्नुभएको थियो तपाईँ?
तपाईँले के भन्नुहुन्छ मलाई? तपाईँलाई मेरो प्रश्न, तपाईँ जतिको मान्छे सडकमै मात्रै बौलाएर बस्ने हो, तपाईँ मन्त्री हुनु हुँदैन? ल तपाईँ भनिदिनुहोस् मलाई। ल
मेरो विचारमा तपाईँ त सामाजिक अभियन्ता हुनुहुन्छ, केही राम्रो गर्न खोज्दै हुनुहुन्छ। तपाईँ जतिको मान्छे सायद क्याबिनेटमा गएको राम्रो भन्छु नि म त।
हो, तपाईँले त्यो भन्नुहुन्छ भने त्यो जनताले मलाई त्यसो भन्छ र जनताले त्यो ठाउँमा पुर्याउने कोसिस गर्नुहुन्छ भने नाइ भन्दिनँ म, होइन?
त्यो त कोसिस गर, जनताले कोसिस गर्नु त तपाईँ उठ्नु पऱ्यो नि त पहिला, त्यति कोसिस त गर्दैन होला जनताले।
तर यार तपाईँ कति वर्ष बाँच्ने भन्ने कुरो तपाईँलाई थाहा छ भने क्या? भोलि के हुन्छ तपाईँलाई थाहा छ? मेरो प्रश्न तपाईँलाई हो क्या, कुन रोगले तपाईँलाई बिरामी पार्छ भोलि थाहा छ? मेरो भिजन, मेरो मिसन, एजेन्डा त सबै मेरो टाउकोमा छ नि त। भोलि समयले मागेको अर्थमा, समयले मागेको, सबै जनताले मागेको अवस्थामा अजय श्रेष्ठ आउनुपर्छ भनेपछि हो त्यहाँ बसेर मैले काम गर्नु सक्छ भनेपछि म पनि त ब्याक नहुनु सक्छ नि त। तर अहिले मन्त्री बन्ने सपना अहिले यो त्यस्तो चाहिँ मलाई छैन। किनभनेदेखि धेरैजना साथीहरूलाई मैले धेरै कुरा भयो, हिजो चप्पल पड्काएर आएको मान्छेको आज के के भयो त्यो मैले नजिकबाट हिँडेको छु। म हिजो चप्पल पड्काएर काठमाडौँ आएको मान्छे होइन, साधारणतया 1510 जागिरबाट सुरु गरेको मैले 2052 सालमा न्यु रोडमा, अहिले पनि म त्यही छु है। 56 सालमा मैले पसल खोले हो, राज्यलाई कर तिरेर सबै कुरा गरेर मैले जुन सम्पत्ति मैले आर्जन गरेको छु, जो ब्याङ्कमा पनि छ, मेरो गाडी मैले चढ्ने गाडी ब्याङ्कमा पनि छ, सबै कुरा म त डिटेल्स निकाल्नु नि त होइन। त्यस कारणले मैले जस्तै त्यो नेताले गर्नु सक्ने कि नसक्ने, उहाँसँग हैसियत छ कि छैन? तपाईँको घर कहाँबाट आयो, तपाईँको गाडी कहाँबाट आयो, तपाईँको बिजनेस कहाँबाट आयो, बिजनेस के के छ तपाईँको, तपाईँको छोराछोरीले बोक्ने त्यो करोडौँको सामान कहाँबाट आयो, यो विलासिताको चिजहरू उहाँले स्टेटमेन्ट दियो। हामीलाई अझै भात खानु पनि सोच्नुपर्छ आज कुन चामल खाने भनेर। हामीलाई त थाहा छ नि त कति पसिना परेको छ, कति गरेको छ, हामीले के के गर्नुपर्छ हामीलाई थाहा छैन। आज यो देश डुबेको के छोराछोरीको पढाइ, अनि त्यसपछि छोराछोरीलाई भोलि बिरामी पर्दा औषधि उपचारले गर्दाखेरि मान्छेको दिमाग यहाँ 30 वर्षको मान्छे पनि 50 वर्ष जस्तो देखिने किन त? त्यो पिरले, त्यो टेन्सनले, अनि करप्सन पनि त्यसैले भयो होला। यहाँ चाहिँ भोलि मेरो छोराछोरीलाई केही हुन्छ कि बिरामी केही हुन्छ कि भनेर घरमा 2-4 लाख रुपियाँ बिच एक्स्ट्रा राख्दा बजार चलायो भने भएन नि। यो कसले गर्यो? त्यो राज्यले गर्यो होइन। अब हामीले के गर्नु पऱ्यो भने अरू कुरा केही मतलब भएन, घाँस बाँस कपासको ग्यारेन्टी हुनु पऱ्यो, ठिक।
स्वास्थ्य र शिक्षा पुरै ग्यारेन्टी हुनु पर्यो है। रोजगारी मेन कुरा, रोजगारीको सिर्जना हुनु पर्यो। रोजगारी कसरी हुनु पर्यो भनेपछि रोजगारी भनेको तपाईँलाई थाहा छ नि, भएभरको खेत सबै बाँझो राखेर सबैलाई विदेश बेचेको हो कि होइन? आज ती विदेश बेचिएका साथीहरू साँच्चीकै 10वटा त्यहाँ पशुपतिमा लास पोल्छ भने 2जना चाहिँ बाक्साबाट आएको हुन्छ क्या। अनि तिनीहरूको रेमिटेन्स पनि चल्ने, तिनीहरूको सबै चल्ने, अनि मान्छे चाहिँ भेडा बाख्रा जस्तो गर्नु मिल्छ? त्यसकारण यो कुरा जिउँदैछ कि छैन अहिले? यो कुरा साम्य हुने कि हुन्न हुने? यो मुद्दाको लिएर म जनताको मुद्दा लिएर म सधैँभरि पनि आह्वानमा अहिले पनि हेर्छु। मलाई कसैको पुच्छर लाग्नु, कसैको मन्त्री खानु, कसैलाई स्याबास पाउनु मलाई त्यो छैन। किनभने तपाईँहरू जतिको मान्छेले मलाई मन पराएर, मेरो विचारलाई मन पराएर यति धेरै क्यामेरा तेर्सेको छ, यति धेरै साथीहरूले मलाई चाहिँ वाउ गर्छ भने यो सबैभन्दा ठुलो गहना मेरो लागि क्या, त्यो मन्त्री पद चाहिँ होइन क्या।
भनेपछि
त्यस कारणले म सडकमा छु। हेर्नुहोस्,
जस्तै तपाईँ पछिल्लो समयमा काठमाडौँका मेयर साहब बालेन शाहसँग रुष्ट हुनुहुन्छ भन्ने कुरा आइरहेको छ नि, के हो कुरो यो?
रुष्ट हुन्छ मान्छेसँग, नेगेटिभ र पोजिटिभ दुवै चिज हुनुपर्छ है। तपाईँ कोही कहिले खुसी देख्नुहुन्छ, त्यही मान्छे तपाईँ फेरि एकैछिन परिवारमा रिस देख्नुहुन्छ होइन। यो कुरा चाहिँ नजिकको फ्यामिलीसँग हुने कुरा हो होइन। तर अहिलेको बखतमा आए पनि बालेनसँग सबै रुष्ट छ नि त होइन, संसार रुष्ट छ होइन।
तपाईँ मात्रै होइन, सबैजना तपाईँ त हुनुहुन्छ
तर म त 2 वर्षदेखि रुष्ट हो नि त। 6 महिनामा मैले त्यत्रो बालेनको सिँगै त्यो न्यु रोडमा चाहिँ तपाईँहरूलाई थाहा छ, सबै तपाईँहरूको पत्रकार साथीहरू पनि त्यहाँ लखेटिएको हुँदाखेरि त्यहाँ चाहिँ बालेनलाई सबै विरोध मात्रै गर्न आउने ठेक्कापट्टा दुनियाँ चलाएको थियो नि त। त्यो बेलामा एक्लै अजय श्रेष्ठ आएको होइन लड्नलाई, एउटा मान्छे आउँदैछ, त्यही मान्छेलाई पनि तिमीहरूले यसरी लखाट्दैछ भने यो देश चाहिँ अब कसले बनाउँछ त? जब बालेनलाई लखाटेछ, ल मलाई मार, बालेनको गर्दन यहाँ राख, मेरो गर्दन अगाडि राख्छु, म लड्न तयार छु भनेर म आएको मान्छे हो। त्यो दिनदेखि मेरो मिडियामा धेरै मान्छेले सुनिसकेपछि म बोल्न छाडेको छैन क्या। तर एउटै व्यक्ति अजय श्रेष्ठ हो जसले बालेनसँग एकचोटि हलो भन्ने फोन नसुनेको मान्छे पनि मै हुँ है। उहाँसँग नो, हिजो पनि यही भन्छु, आजको दिनसम्म पनि यही भन्छु, एकचोटि हलो भन्ने मैले ओरिजिनल साउन्ड चाहिँ सुनेको छैन।
भनेपछि अहिलेसम्म कुनै संवाद छैन भने
डुप्लिकेट हो कि ओरिजिनल हो त्यो तपाईँहरूको मिडियातिर आउने ओरिजिनल कहिले पनि मैले सुनेको छैन।
त्यही भएर रुष्ट हुनुभएको कि?
त्यो व्यक्ति हो नो रुष्ट। मैले के भनेको छु भने साँच्चीकै अस्तिसम्म कहाँ थियौँ हामी? अस्तिसम्म कहाँ थियौँ? अस्तिसम्म हामी 84को चुनावलाई रेडी गर्दै थियौँ।
अब
जनताको चाहना के के थियो? बालेन हर्क सबै एक ठाउँमा आएर एउटा पार्टी खोल्नु भन्ने थियो होइन। अब पार्टी खोल्नुको लागि त भोट त फेरि जनताकै चाहिने होला नि त। अनि फेरि उता मङ्गल ग्रहबाट त आउँदैन। अनि बालेन जहिले पनि सेलिब्रिटी स्टाइलले मात्रै हिँडिसकेपछि भोट चाहिँ कहाँबाट आउनु त फेरि? अनि मनको लट्टु घिउसँग मुछेर खाएर हुँदैन। मैले कराएको, यहीँ आएर कराएको त्यो भिडियो भाइरल पनि भएछ कि मैले बालेन अब तिमी जनता समक्ष आउनु पर्यो, जनतासँग सहकार्य साझा सवाल राख्नु पर्यो, भोलि त भोट त ल्याउनु पर्यो, के गरेर जित्ने? अब तिमी यसरी के राजनीति छोडेर जानु मलाई भयो, अब मलाई यो मेयर पनि खानु छैन, भोलि राष्ट्रिय राजनीतिमा पनि मलाई आउनु छैन भनेर it's okay होइन हो भने त आउनु पर्यो त। हामी बौलाइसकेका छौँ, किता केही पनि क्लियर छैन होइन। भनेको अर्थ यही हिसाबले मैले बालेनको तपाईँलाई विरोध जस्तो देखाएको हो क्या। खास मैले विरोध गरे होइन, आफ्नो मान्छेलाई होसियार र खबरदारी गरे हो मैले।
भनेपछि बालेन शाहलाई त जेनजी युवाहरूले पनि एकदमै खोजे नि, तर बालेन शाह आउनु भएन, खास किन होला?
म के भनौँ, म हो तपाईँहरूलाई थाहै छ हो, त्यही तपाईँहरूलाई यही कुरा म भन्छु के, यहाँ कसैको धुपौरे र कसैको पुच्छर भएर नहिँड्नुहोस्, सत्य तथ्य तपाईँ आफू जानुहोस्, अगाडि बढ्नुहोस्।
तपाईँ त नजिकबाट हुनुहुन्छ नि त, तपाईँ त नजिक हुनुहुन्छ नि त।
मैले पनि यही भनेको छु। यहाँ के भयो भने एकैछिनमा मान्छेलाई भगवान् बनाइदिने, एकैछिनमा मान्छेलाई राक्षस बनाइदिने क्या होइन। अनि त्यसको फैसला चाहिँ सबै जनताले गरिदिने क्या। अब टिकटकतिर हेर्नुहोस्, न्यायाधीश पनि उही छ, वकिल पनि उही छ। मलाई खत्तम यो बालेनको पुच्छर, यो बालेनको पुच्छर, यो यसले के, त्यही मान्छे पनि त्यही थियो के। यो अहिले बालेनलाई चाहिँ एकदमै यसले चाहिँ के अरे विरोध गरेर हिँड्दो रहेछ, यो खत्तम मान्छे, यो घाँस खाने, त्यो मान्छे पनि फेरि त्यही छ क्या। त्यो तपाईँको सोचलाई पहिला क्लियर गर्नुहोस्। कुन कुन किताबमा बालेनलाई मैले विरोध गरे होला, कुन कुन किताब मैले खबरदारी गरेर, अलिकति अध्ययन त गर्नुहोस् यार। तपाईँहरूको कारणले गर्दा हामीले नेता गतिलो नपायो हो नि त, हो कि होइन? हिजो तपाईँले त्यसो गर्दाखेरि उहाँलाई भगवान् बनाइदियो, छातोमा ट्याटो नै बनाएर, अहिले त्यही जनताले उहाँलाई लखेट्यो फेरि। उहाँ पनि त एकचोटि भगवान् थिएन, अनि किन अहिले लखेटेको त? भनेको मतलब त्यो चरित्र तपाईँले ब्यालेन्स, चेक एन्ड ब्यालेन्स गरेर लानुपर्ने हो नि त। भनेको अर्थ के हो भने बालेनजीलाई पनि जनता समक्ष तपाईँ जतिको मान्छे सहकार्य। अब हेर्नु त, अभावै अभाव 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 छैन यहाँ। जङ्गी अड्डामा सबैभन्दा पहिला बालेनलाई प्रधानमन्त्री बनाउनु भने होइन, जनताले त्यही चाहेको होइन, बालेन जेनजी युवाले त्यही चाहेको होइन।
चाहेको जेनजी युवाले त्यही चाहेका हुन्।
जेनजी युवाले साँच्चीकै बालेन त्यो दिन प्रधानमन्त्री मात्रै भइदिए भए यो रोइला हुन्थ्यो। रात गयो अग्राको पलायो हो नि त। विभिन्न चलखेल हुने, दुनियाँ मान्छेको दुनियाँ कुरा हो कि होइन? यो सबै गरेको कसले त? उहाँले नै होला नि त। अब उहाँको मिसन के, उहाँको भिजन के, अझ केही आएको छ त? छैन, भूमिगत छ नि, उहाँ त गुप्तवास छ नि। भनेपछि कहिलेसम्म उहाँ यसरी बस्ने? अनि हामीलाई त टेन्सन हुँदैन भने कहाँ गएर बुझ्ने, के गर्ने हो? यस्तो तपाईँको कारणले पानी बिनाको माछा जस्तो भएको छ हामी।
जस्तै पछिल्लो समयमा तपाईँ अलि धेरै बालेन शाहसँग भन्दा पनि हर्क साम्पाङसँग मिलेर अगाडि बढेको जस्तो देखिन्छ, के हो यो?
सिधा। अब यो यस्तो छ क्या, अब यहाँ भए बालेन छोडेर ए हर्कतिर पो लागेछ यो, ए हर्क छोडेर कुलमानतिर पो लागेछ भनेर भने के मलाई त्यो 3जना मान्छेले बनाइदिनु पर्ने देश हो त?
पार्टी खोल्ने कुरो छ, तपाईँहरूलाई जानकारी होला नि।
77जना मान्छे चाहिएको छ यो देशलाई होइन। 77 जिल्लामा 77जना मान्छे चाहिएको छ। भर्खर त हाम्रो हातमा 4-5 जना आउँदैछ होइन। भनेको अर्थ के हो भने पछिल्लो चोटिमा मिडियामा एकदम म्याक्सिमममा मन जितेको भनेको तपाईँको कुलमान घिसिङ, बालेन, हर्क सम्पाङ लगायतका पात्रहरू हो नि त होइन। अब हामीले त के अब बालेन बोल्दैन, अब बालेनको केही थाहा हुँदैन हामीलाई, अब के पाकिरहेको छ त्यो पनि थाहा छैन।
होइन, नबोले नि काम त गर्छ नि त, काम गर्नु नै राम्रो हो नि।
उहाँको चाहिँ उहाँ एकछिन उहाँको कुरो चाहिँ हामीले के
होइन, त्यो पनि तपाईँको कुरा काटेको मैले, एकछिन त म बोलिहाल्छु नि।
उहाँको कुरा चाहिँ के हो भने उहाँको कुरा स्टेटमेन्ट के आउनु पर्यो, के चाहिँ आउनु पर्यो भन्ने हाम्रो जनताको चाहना हो होइन। त्यस कारणले गर्दा कसैलाई पनि हाम्रो विरोध अवरोध गाली केही पनि होइन, तर यो चाहिँ जनताको खबरदारी मात्रै हो, यो जनताको खबरदारी मात्रै हो।
अहिले एकछिन है,
हेर्नुहोस्
जस्तै एउटा तपाईँलाई म सोधिहालेँ एकछिन न,
बालेनले पार्टी खोल्दैछन् रे नि त, तपाईँलाई जानकारी छैन?
होइन, उहाँको यो देश अहिले पहिले विषम परिस्थितिमा छ हेर्नुहोस् है। मैले उहाँहरूको विश्लेषण गरेर हिँड्ने अहिले मलाई फुर्सद पनि छैन है। उहाँहरूले पार्टी खोल्ने नखोल्ने के गरेर ल्याउने त्यो उहाँहरूको पाटोको कुरा हो होइन।
तपाईँ नजिकको मान्छे, तपाईँलाई थाहा छैन?
नजिकको मान्छे भएर उहाँले मलाई किन यस्तो प्रश्न सोधिराख्नु भएको छ अहिले होइन?
तपाईँ त जहिले बालेनको गुणगान गाएर
उहाँ हो त राम्रो काम गर्ने मान्छेको तपाईँले पनि गुणगान पाउनु पायो, मैले पनि गुणगान गर्नु पाएँ होइन। तर नजिकको उहाँसँग फोन टु फोन हुने, सबै कुरामा संवाद हुने, तर त्यो मेरो होइन है,
सम्पर्क छैन।
जस्तै अजयजी तपाईँलाई म एउटा प्रश्न गरेँ, कुलमान घिसिङ, ऊर्जा मन्त्री कुलमान घिसिङले हितेन्द्र शाक्यलाई हटाउनु ठिक हो कि बेठिक हो, तपाईँलाई के लाग्यो?
सम्पर्क मेरो छैन होइन। अब मलाई के लाग्यो भन्दा पनि अब हिजोको कुरा हेर्दै सुन्दै गर्दाखेरि होइन, हितेन्द्र शाक्यले 3 महिना बाँकी हुँदा होइन उहाँको पनि त आफ्नो इमान्दारिता हुनुपर्थ्यो नि त होइन। ए कुलमान तपाईँको 3 महिना बाँकी रहेछ, यस्तो कार्यकालमा मैले ओभरल्याप गर्नु हुँदैन, 3 महिनापछि त मेरो पालो आइहाल्छ नि त, म बसिहाल्छु नि, यो त मेरो नियतले उहाँले चाहिँ भन्नु सक्नुहुन्न त्यो कुरा। झ्याप्पै उसलाई निकाल्दैन म गएर बस्नु भने त उसले पनि त सोध्नु हुँदैन थियो नि त। जनताको भावना विपरीत त उहाँ पनि आउनुभएको हो नि त। त्यही कारणले त मेरो सर्ट फाट्यो होला, रोडमा लड्यो होला, पुलिस सरहरूको बुट पऱ्यो होला, त्यो बेलामा पनि लड्न त त्यो बेलादेखि लड्यो हो नि त हामी होइन। त्यस कारणले गलत छ। तर जहाँसम्म लाग्छ कुलमान दाई जस्तो मान्छे अहिले माथि जे होस् हुनुहुन्छ, उहाँहरूको मन्त्री परिषदमा उहाँहरूको सल्लाहकार हुनुहुन्छ भने देशले सेफ ल्यान्डिङ गर्छ, यो कुरा थाहा छ। र हामी भड्काउ हिसाबले विरोधको माथि विरोध गरेर अहिले अराजक उग्र बन्नुपर्ने केही आवश्यकता लाग्दैन। संयमता अपनाउनुपर्छ, होसियारी खबरदारी दुवैलाई लिएर अगाडि हिँड्नुपर्छ। मन्त्री परिषदमा जानुभएका साथीहरू पनि जानु होला क्या, उहाँहरूलाई त म चुनौती के दिन चाहन्छु भने नि, तपाईँले हिजो केपी ओली र के अरे सरी शेरबहादुर देउबा र आर्जु देउबाको अवस्था त देख्नुभयो होला नि होइन। अब तपाईँहरूलाई त्योभन्दा बढी ठुलो चुनौती हो, तपाईँले भोलि छिसिक्का काम माथिबाट बिगाऱ्यो भने तपाईँहरूलाई खरानी बनाउँछ यहाँ तलको जनताले।
भने अहिले जनता बाठा भइसक्यो अब,
धेरै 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 101। अहिले हाम्रो जेनजी पुस्ताको भाइहरूलाई त म त सलाम मान्छु क्या, ए पुरै राजनीतिक गुदी पनि भरेको रहेछ क्या सबै। यो पर्दा नेक्स्ट नेक्स्ट अब के गर्ने के गर्ने भने यो उहाँ यो पुरानो सरकारहरू मन्त्री देख्नुहुन्छ नि, त्यो कति मान्छेहरू त जेनजीको घुँडामुनि मात्रै आउँछ तिनीहरू के, त्यतिमा पनि आउँदैन के, त्यस्तो रहेछ।
अनि जेनजी युवाहरू धेरै विद्वान।
विद्वान विद्वान भइसकेको छ के यो यिनीहरूले खोस्टा पढायो हो र? उनीहरूले त किताब पढाएको छ यार होइन। भनेको अर्थ के ल भन्नु न, ल कति तपाईँहरूको भन्यो भने धेरै आउँछ होइन।
भन्नु भन्नु
जस्तो छ नि उमेरको हिसाब किताब गऱ्यो नि त, उमेरको हिसाब किताब गऱ्यो होइन, केबी बालाई जोडेर सुशीलालाई ल्यायो, ठिक। उमेरको हिसाबले 2 वर्ष 1.5 वर्ष कति जेठो कान्छ होला आफ्नो ठाउँमा छ क्या, जेसुकै होस् अब त्यो तपाईँ हिसाबले लगाउनु होला क्या।
दिदी
अब मलाई भन्नुहोस् न, प्रधान न्यायाधीश केबी बा हुनुभयो त? त्यो त सुशीला नै भएको कार्की नै हुनुभयो नि त होइन, नेपालको पहिलो प्रधान न्यायाधीश क्या। अनि के उहाँ चाहिँ त्यो क्यारम चेस खेलेर प्रधान न्यायाधीश हुनुभयो त? उहाँ त पढेर होइन सबै कुरा विज्ञ भएर जानुभयो नि त।
पढेर हो
अनि म जत्तिकै ऊ हो भन्नु उसले सुहाउँछ त? सुहाउँदैन नि त। अनि पाइलटले प्लेन चलाउने होला नि त, अनि म खतरा मान्छे हो, त्यो प्लेनको साथ म चलाउँछ मिल्छ, देऊ नि त प्लेनको चाबी, चलाउँछ कि चलाउँदैन क्या। अनि मै सबै जान्ने, मै मात्रै खतरा भन्ने उनले मिल्छ? त्यो अपरेसन गर्ने डक्टर हुन्छ नि त, तपाईँ साधारण मान्छेलाई लगेर अपरेसन गर्नुहोस् तपाईँ सक्नुहुन्छ?
सक्दिनँ।
बिरामी मर्दैन। अनि त्यो कुरा सबै मै सक्छु भन्ने उहाँहरूले होइन त। भनेपछि जेमा कहाँनिर विज्ञ छ सबै कुरामा त्यो मान्छे त्यहाँ जानुपर्छ क्या। त्यस कारणले गर्दाखेरि अहिलेको मन्त्री परिषद एकदम ठुलो हो, हेर्नुहोस्, एकदम देश विषम परिस्थितिमा छ, सबै कुरा नीति तिथि राजनीति कूटनीतिक सबै कुरा कानुन विज्ञ भएको मान्छे मात्रै त्यहाँ जाने हो।
जस्तै तपाईँले भन्नुभयो कि अहिलेका जेनजी युवाहरूलाई म सल्युट गर्छु भन्नुभयो, अजय श्रेष्ठले सल्युट गर्ने, अनि महेश बस्नेतले चाहिँ आतङ्ककारी हो भन्ने के हो कुरो खास गरिकन?
होइन। अब उहाँको कुरा म जोड्न पनि चाहन्न, हेर्नुहोस् होइन, म किन डराउने म?
डराउनु भयो क्या तपाईँ?
अजय श्रेष्ठ 2 वर्षदेखि खुला, म व्यक्तिगत प्रहार मेरो केही पनि होइन, होइन डराउन्न, व्यक्तिगत प्रहारमा म कोही पनि जाँदैन होइन।
महेश बस्नेतसँग अजय श्रेष्ठ डराउन्न,
यो कुरा तपाईँहरू सोध्ने मान्छेले त्यहीँ गएर सोध्नु होला होइन, र मलाई त्यो कुरामा ल्याएर तपाईँहरूले बिचमा ल्याएर मिसाएर यो क्रस क्वेसन गर्ने पनि होइन होइन। त्यसैको लागि गृह मन्त्रालय गयो होला नि त त्यसो भए होइन। किनभने आज देशमा साँच्चीकै मान्छेले करप्सन गरिराखेको छ, किन भ्रष्टाचारीहरू मान्छेहरू चाहिँ अहिले चाहिँ धेरै बोलेर हिँडिराखेको छ होइन, सबै कुरा गरिराखेको छ, हो कि होइन सत्य तथ्यमा छानबिन गर्नु पर्ला नि त होइन। भनेको अर्थ के हो भने व्यक्ति विशेषले हाम्रो व्यक्ति प्रतिशोध कसैलाई केही पनि होइन क्या, जसले गल्ती गरेको छ ती मान्छे कानुनी दायरामा ल्याउनु पर्यो है। र जेनजी युवालाई सबैभन्दा मेरो सल्युट, किनभने हामी जस्तो उमेर गएको मान्छेले धेरैचोटि करायो, धेरैचोटि लड्यो, तर यो देशको नागरिकै होइन जस्तो मुसा बिरालु जस्तो उहाँहरूले सम्झिनु भयो होइन। त्यस कारणले मैले कति पनि भनिसकेको थिएँ पनि माउरीले 4-5वटा टोक्ला आँखा गाला सुन्ने होला, जुन दिन अरिङ्गालको गोलामा हात हाल्नुहुन्छ नि त्यसपछि तपाईँहरूको खरानी हुन्छ भनेको थिएँ नि, ठ्याक्कै भएन। अरिङ्गालको गोला को हो? जेनजी होइन, त्यही जेनजीले आज विस्थापित गर्दै हो कि होइन, खरानी बनाइदिएन, बनाइदियो त।
खरानी बनाइदियो।
35 वर्षको शासन सबै लगेर एकदम आगोमा डढाइदिने होइन, सक्यो नि हो। त्यस कारणले उहाँहरूको सलाम र जुन जुन मुद्दामा अगाडि बढिरहेको छ त्यो पुरा हुनु जरुरी छ।
त्यसै तपाईँ त जनताको मान्छे, जनतासँगै हुनुहुन्छ होइन। अहिले जगदीश खरेललाई सञ्चार मन्त्री बनाउँदा के छ, जनताहरूले के भनिरहेछन्, तर तपाईँको व्यक्तिगत विचार के छ यसमा?
अब म प्लिज है, अब मैले उहाँसँग भेट चाहिँ गर्नु पाएको छैन होइन।
तपाईँको विचारमा उहाँ जतिको मान्छेले सञ्चार मन्त्री पाउनु राम्रो हो कि के हो?
मेरो अहिले मैले जुन फ्रेममा हेरेर उहाँले गरेको त अति नै उत्कृष्ट, अति नै उत्कृष्ट लाग्छ मलाई।
उत्कृष्ट हो। भनेपछि तपाईँ त एकदम सब उ गरी सल्युट गर्दै हुनुहुन्छ।
गऱ्यो एकदम सर। अनि हाम्रो चाहिँ सिआईमा चाहिँ सिआइबीमा मनोज
हाम्रो गिरिबन्धु,
यस होइन, उहाँलाई त फायर गरेको थियो नि तिनीहरूले होइन, हो होइन, मनोज केसीज्यू यस यस के के छ त्यहाँ होइन, मनोज केसी जस्तो मान्छे त्यहाँ ल्याउनु भनेपछि चाहिँ एकदम राम्रो चिज सुरुवात गर्नुभएको छ, उहाँहरूलाई एकदम सलाम छ होइन।
गिरिबन्धु त्यो पहिला ए भुटानी शरणार्थीवाला
तैपनि त्यो चिजलाई ल्याएर छोडेर होइन कि अब त्योभन्दा राम्रो राम्रो बेटर काम कसरी गर्ने, कसरी ल्याउने, कसरी तलाउने भन्ने कुरा मात्रै रहेछ। धेरै कुरा त अब नजिकबाट आउँदै रहेछ, म एकदम खुसी छु यो कुरामा चाहिँ है। अहिले त्यही बोले होइन, उहाँहरूलाई त एकदम धन्यवाद एकदम।
महावीर पुनज्यूलाई धन्यवाद छ।
अहिले जति पनि मन्त्रीमण्डल हुनुभएको छ
शिक्षा मन्त्री दिनु उहाँलाई ठिक हो?
कसलाई
महावीर पुनलाई
अनि होइन होला त, होइन मलाई त एकदम होइन।
तपाईँको विचार सोधिरहेको छु।
अब उहाँको विज्ञता त खास आविष्कारमा हो होइन, तर त्यो भित्र पनि त पढेरै गर्ने होला नि त, पढेरै बनाउने होला नि त होइन। त्यो कम्बिनेसन र एकअर्काको लिङ्क त्यसमा जोडिएको छ हेर्नुहोस् होइन। जे जे विज्ञान प्रविधि सबै छ, जे जसो राम्रो राम्रो भइरहेको छ, यसलाई चाहिँ हामी हतोत्साहित भएर होइन झन् त्यो पुराना पार्टीका मान्छेहरू ए खतरा भनेर हिँड्ने त्यो कुरा होइन हेर्नुहोस् होइन, त्यो कुरा होइन। अहिले सङ्गठन पनि विस्तार भइसकेको छ, तपाईँहरूलाई राम्रोसँग थाहा होला। अहिले 7वटा प्रदेशमा 7जना चाहिँ संयोजक, जेनजी संयोजक चाहिँ खडा भइसकेको छ होइन। त्यस कारणले अब उहाँहरूले जोड्दै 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 लानुहुन्छ होइन, लाखौँको सङ्ख्यामा पुरै जेनजीका ग्रुपहरू नै जेन why जेन एक्स सबै नेपाली चाहिँ एकजुट हुने यो अवसर आएको छ। यसमा चाहिँ कसैले पनि गुमाउनु नहोला, आफ्नो संयोजक को छ त्यहाँबाट तपाईँहरू जोड्दै जानुहोला।